जय भोलेनाथ, जय शम्भु, श्री हरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। सदाको दिनहरूमा जस्तै म हजुरको साथमा उपस्थित भइसकेको छु। श्री गुरु हजुरहरू जहाँ भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला र भगवानको कृपा हजुरलाई खुब खुब मिल्दै जाओस्, यही नै शुभकामना म दिन चाहन्छु। सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई लाइक गर्न पनि हजुरले बिर्सनुहुन्न भन्ने आशा राखेको छु मैले। आज म धेरै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु। मानसिक रूपको जुन बिमार छ हजुरलाई अथवा मानसिक रूपमा जुन हजुर कमजोर हुनुभएको छ, मानसिक स्थिति जुन हजुरका लागि समस्या बनिरहेको छ, त्यसको निवारण, त्यसका केही चिजहरू म हजुरका साथमा राख्नेछु। भनौँ भने हजुरलाई पनि मानसिक चिन्ता छ, अनावश्यक चिन्ताले जलाइरहेको छ, अनावश्यक सोच विचारले हजुरलाई पिरलिरहेको छ, मनको शान्ति मिलिरहेको छैन, दिमागको शान्ति मिलिरहेको छैन, घर गाडी जग्गा जमिन सम्पत्ति अरूको भन्दा धेरै भए तापनि आफूलाई सन्तुष्टिपन मिलिरहेको छैन, सत्यतातिर मन जान सकेको छैन, सत्य कर्मतिर यी हातका पाखुराहरू जान सकिरहेका छैनन्। कसैको बारेमा नेगेटिभ विचार आउँछ, कसैको बारेमा नेगेटिभ भावना आउँछ, मन सुखै नै छैन, मनलाई सुखी नै बनाउन सकिएको छैन। तुलसी दासजीले भन्नुभएको छ रामायणमा, तुलसीदासजीले के भन्नुभएको छ थाहा छ? मानस रोग ठुलो बुद्धिमानले पनि जीवनमा गल्ती गर्छ भनेर भन्नुभएको छ। मानस रोग लाग्यो भने ठुलो बुद्धिमान, महाबुद्धिमान मानिसले पनि त्यो गल्ती गर्छ जुन गल्ती उसले आफैले गर्न चाहँदैन थियो, त्यस्तो खालको गल्ती गर्छ। त्यसैले गर्दा मानस रोग ठुलो बुद्धिमानले पनि जीवनमा गल्ती गर्छ भनेर तुलसीदासजीले भन्नुभएको छ। मानसिक रोग लाग्यो, मनमा अशान्ति मिल्यो भने हजुरले त्यो काम गर्न सक्नुहुन्छ जुन कामलाई हजुरले पनि समर्थन कुनै दिन गर्नुहुन्न थियो। त्यस्तो स्थितिमा हाम्रो मनले पुर्याउँछ, त्यस्तो स्थितिमा हाम्रो व्यवहारले पुर्याउँछ, त्यस्तो स्थितिमा हाम्रो कर्मले लिएर जान्छ। त्यसैले गर्दा धेरै कुराहरू ख्याल गर्नुपर्ने आवश्यकता रहेको छ। मानसिक रोग किन लाग्छ? मानसिक रोगलाई लगाउने ग्रह कुन हो? कुन ग्रहको हामीले विधि विधान गर्यौँ भने मानसिक रोगबाट हामी हट्न सक्छौँ? मानसिक रोगको उपाय के हुन सक्छ? नेगेटिभ विचार, नराम्रो भावना, नराम्रो विचार आउने के कारणले हो? यसको बारेमा हामीले अब मजासँग चर्चा गर्नेछौँ र हजुरलाई मैले अन्तिममा उपाय पनि दिनेछु, समस्याको समाधान पनि दिनेछु। ध्यान दिएर हजुरले श्रवण गर्नुहोला। चन्द्रमा ग्रहलाई जहिले पनि मनको कारक तत्त्व मानिन्छ। हजुरको चन्द्रमा ग्रहलाई देखेर हजुरको मनमा शान्ति कति छ भन्ने कुराको जानकारी लिन सकिन्छ। कोही गुरुदेवले भन्नुहुन्छ नि, हजुरको मनमा त पिटिक्कै मनमा शान्ति रहेनछ भनेर। त्यस्तो अवस्था गुरुदेवले कसरी भन्नुहुन्छ त भन्दा, चन्द्रमा पापी अवस्थामा भयो भने, चन्द्रमाको साथमा राहुको युति भयो भने, अथवा चन्द्रमा अन्य तरिकाले पनि निचो भयो भने, यस्तो समयमा चाहिँ हजुरलाई मनको शान्ति मिलेको छैन, हजुरलाई मनको आनन्दी मिलेको छैन भनेर गुरुदेवहरूले भन्ने गर्नुहुन्छ। मनलाई सुखी बनाउने ग्रह भनेको चन्द्रमा ग्रह हो। हामीले चन्द्रमालाई धेरै ध्यान दिनुपर्छ, किनकि हाम्रो चन्द्रमा ग्रह कुण्डलीमा यदि ठिक छैन भने हामीले लाखौँ कमाए पनि एक रुपियाँ कमाए जस्तो हुँदैन, हामीले लाखौँ काम गरे पनि एउटा काम गरे जस्तो हुँदैन, हामीले हजारौँ सुख पाए पनि, आनन्द पाए पनि, हामीले राम्रो चिजलाई प्राप्त गरे पनि हामीलाई त्यो राम्रो चिजलाई प्राप्त गरे जस्तो लाग्दै लाग्दैन। त्यसैले गर्दा चन्द्रमा ठिक हुनु जीवनमा धेरै महत्त्वपूर्ण छ। हजुरको चन्द्रमा पनि कस्तो छ, चन्द्रमा ग्रहको अवस्था के छ, नराम्रो छ कि राम्रो छ कि के छ, एकपटक चिना कुण्डली विश्लेषण राम्रो विज्ञ ज्योतिषहरूसँग हजुरले अवश्यमेव गराउनुहोला पनि म भन्न चाहन्छु। र चन्द्रमा पापी भएमा, चन्द्रमाको राहुको युति भएमा यस्तो समयमा र अन्य अन्य कुराहरू पनि छन्। चन्द्रमा जब खराब हुन्छ, चन्द्रमाले काम गर्न नसक्ने अवस्थामा हुन्छ, तब पनि विशेष तरिकाले चन्द्रमा को सुख हजुरलाई मिल्दैन अथवा मनको सुख मिल्दैन। मनको सुख नमिल्नु भनेको कस्तो हो त भन्दा सानो सानो चिज दिमागमा घुस्छ क्या, यो चिज मेरो दिमागमा नआओस्, यदि यस्तै तुच्छ चिज घुस्छ, कसैले सानो चिज भने पनि आफ्नो मन रुन्छ, एकदमै तुच्छ, आफूले जीवनमा कहिले पनि नसोचेको चिजले मन दुखाउँछ र त्यो चिज आफ्नो दिमागमा गडिरहेको हुन्छ। सानो सानो चिज आफ्नो दिमागमा घुस्ने, कसैले सानो कुरा गर्यो भने पनि त्यो दिमागमा आएको आइ आएको आयो, रिपिट भएको भई हुने त्यस्तो खालको समस्या। र अर्को कुरा चाहिँ क्रोध अधिक आउँछ। जसको चन्द्रमा ग्रह खराब हुन्छ नि त्यो व्यक्तिलाई क्रोध अधिक आउँछ। उसले राम्रो कुरा गरे पनि क्रोध गर्न थाल्छ। कसैले राम्रो कुरा सुनायो भने पनि उसलाई रिस उठ्छ, त्यहाँ बस्न मन लाग्दैन, एक प्रकारको छटपटी जस्तो हुन्छ। जस्तै बुढापाकाहरूको कुरो सुन्नुपर्छ, गुरुदेवहरूको कुरा सुन्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उसलाई मन त लाग्छ, मन त हुन्छ कि सुनौ भन्ने, तर उसको भित्री दिलले चाहिँ उसलाई दिँदैन, मनले चाहिँ दिँदैन, उसलाई छटपटी गराउँछ। यो भिडियो हेर्दा पनि कोही व्यक्तिहरूलाई छटपटी भयो होला, के गरौँ कसो गरौँ कता जाउँ, धेरै कुराहरू आइरहेका होलान्। किनकि जब चन्द्रमा खराब हुन्छ त यस्तै हुन्छ। र जसको चन्द्रमा ग्रह खराब छ नि त्यो व्यक्तिलाई निद आउँदैन, भनेको समयमा निद्रा नै नलाग्ने। हजुरहरू सुत्न खोज्नु भएको छ, झ्याप झ्याप अनावश्यक कुराहरू आइरहन्छन् र निद्रा लाग्दैन। तर अघि पछि निद्रा आउँछ, तर सुत्न खोज्ने बेलामा जतिखेर सुत्नु पर्ने थियो, जतिखेर सुत्ने समय थियो, त्यो समयमा हजुरलाई निद्रा नलाग्न सक्छ। सानो सानो कुराको मतलब त धेरै हुनु, सानो सानो कुराले पनि दिमागमा धेरै असर गर्नु, हार खानु, मैले केही गर्न सक्दिनँ होला, अब मबाट केही हुँदैन होला, म बाँचेर के अर्थ भन्ने खालका त्यस्ता नराम्रा विचारहरू हजुरको मनमा बारम्बार चुमिराख्नु पनि हजुरको चन्द्रमा ग्रह कमजोर छ, खराब छ, चन्द्रमाको अवस्था राम्रो छैन भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। त्यसैले गर्दा मैले भने पहिला सुरुमा त चन्द्रमा ग्रहका लागि हजुरले राम्रो विज्ञ ज्योतिषहरूसँग परामर्श अवश्यमेव लिनु नै पर्छ र उहाँले भनेअनुसार उपाय गर्नुपर्छ। तर म चन्द्रमाका लागि विशेष उपाय चाहिँ लिएर आएको छु। भगवान शिवलाई के भनिन्छ? चन्द्रमलेश्वर महादेव भनिन्छ। चन्द्रमलेश्वर महादेव। भगवान शिवको पूजा सोमवार गरिन्छ। सोमवारको ग्रह भनेको चन्द्रमा हो। भगवान शिवसँग चन्द्रमा ग्रहको एकदमै ठुलो मित्रता छ, घनिष्ठ मित्रता। त्यसैले गर्दा हजुरले आफ्नो मनको शान्तिका लागि सोमबारको दिन धेरै कुराहरू ख्याल गर्नुपर्छ। सक्नुहुन्छ सोमबारको दिन व्रत बस्नु, सक्नुहुन्न पाप कर्म चाहिँ नगर्नुहोस्। कुनै जीवको हत्या गर्ने, माछा मासुहरू खाने, कसैको मन दुखाउने, कसैको दुई चार रुपियाँ छिन्ने काम चाहिँ हजुरले ठ्याक्कै नगर्नुहोला। नत्र हजुरले यदि कसैको दुई चार रुपियाँ छिन्ने काम गर्नुहुन्छ सोमबारको दिन भने अझै धेरै हजुरका लागि चन्द्रमा खराब हुन्छ र चन्द्रमा तब बलवान हुनेछ जब हजुरले आफ्नो आमाको सेवा गर्नुहुन्छ, आफ्नो आमालाई खुसी बनाउनुहुन्छ। जब आमा खुसी हुनुहुन्छ नि हजुरबाट, जब हजुरले आफ्नो आमाको ऋण तिर्दै जानुहुन्छ, सक्न त कहिले पनि सकिँदैन, तर पनि एउटा आमाको ऋण तिर्ने अथवा आमाको त्यो दुःखलाई हर्ने एउटा सपना देख्दै अगाडि बढ्नुहुन्छ, तब हजुरको चन्द्रमा ग्रहको सपोर्ट हजुरलाई मिल्नेछ। चन्द्रमाले जब हजुरलाई सपोर्ट गर्नुहुन्छ तब हजुरहरू यहाँ हुनुहुन्न, केवल धेरै टाढा चम्किरहेको हुनुहुन्छ जहाँ अरूले हजुरलाई छुन पनि सक्दैन। त्यसैले गर्दा आमाको सेवा महत्त्वपूर्ण चन्द्रमा बलवानका लागि। भगवान शिवलिङ्गमा जल चढाउने गर्दा पनि मनमा शान्ति हुन्छ। शिवलिङ्गमा जल चढाउँदा सबैभन्दा ठुलो चिज मिल्ने भनेको मनको शान्ति हो। शिवलिङ्गमा दुध चढाउँदा मनको शान्ति मिल्छ, आनन्द मिल्छ, सुख शान्ति समृद्धि र यशस्कीर्ति मिल्ने गर्छ। त्यसैले गर्दा दुध चढाउनु। शिवलिङ्गमा चामल चढाउने, टुक्रिएको चामल होइन, सेतो चामल हजुरले एकदमै क्लियर रूपमा गनेर गनौटा चढाउने चलन छ नि, त्यस्तै गरेर हजुरले गनेर हुन्छ अथवा बिनेर हुन्छ, हजुरले चामल चढाइदिनुहोस् शिवलिङ्गमा। शिवलिङ्गमा दुध चढाइदिनुहोस् र सेतो फुल स्पेसल हुन्छ, सेतो फुल हजुरले चढाइदिनुहोस्। हजुरले यो काम प्रत्येक सोमबार गर्नुभयो र ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने पनि हजुरका लागि चन्द्रमा बलियो बनाउन सकिन्छ। यसै प्रकारबाट सकेसम्म रातो वस्त्रहरूलाई कम प्रयोग गर्ने, किनकि रातोमा ऊर्जा धेरै हुन्छ, ताप धेरै हुन्छ।
त्यसैले गर्दा ताप धेरै भयो भने रिस अधिक बढ्छ। त्यसले गर्दा सेतो कपडा अथवा गेरु वस्त्र भनिन्छ, साधु सन्तहरूले प्रयोग गर्ने सेतो कपडा अथवा साधु सन्तहरूले लगाउने गेरु वस्त्र, ती वस्त्रहरू एकदमै सादा वस्त्रहरू, कुनै चित्र नहोस्, कुनै दाग धब्बा नहोस्, एकदम सादा नर्मल कपडाहरू लगाएर भगवानको सोमबारको दिन पूजा आराधना गर्नाले हजुरलाई मनको शान्ति मिल्छ। हजुरले मजासँग गरेर अगाडि बढ्नुहोस्, हजुरलाई आनन्दसँग प्रत्येक सोमबार गर्दाखेरिमा लाभ मिल्नेछ। म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।